घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 20%मा कोरोना संक्रमण पुष्टि भएको छ। 5084 जनाको पीसीआर परीक्षण गर्दा 1015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो संख्या परीक्षणको झण्डै 20% हो। विश्व स्वास्थ्य संगठनका अनुसार परीक्षण गरिएका नमुनामा 5%लाई संक्रमण देखिएमा महामारीको उच्च जोखिम मानिन्छ। यस्तै पछिल्लो 24 घण्टामा 699 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको छ। एन्टिजेन सहित पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,84,623 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 262 जना निको भएसँगै निको हुनेको संख्या 2,75,300 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3083 पुगेको छ। अहिले नेपालमा 6290 जना सक्रिय संक्रमित छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 वर्ष मुनिका बालबालिका पनि जोखिममा रहेकोले उनीहरूको सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। केही स्वास्थ्य कर्मीले समेत 5 वर्ष मुनिका बालबालिका जोखिममा नरहेको बताउने गरेको भन्दै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरसबाट सबै उमेर समूहका मानिस जोखिममा रहेका बताउनुभयो। नेपालमा अहिलेसम्म 3565 जना बालबालिकामा कोरोना संक्रमण भइसकेको छ भने 5 वर्ष मुनिका 51 जना बालबालिका सक्रिय संक्रमित छन्। यस्तै नेपालमा अहिलेसम्म 5 वर्ष मुनिका 10 जना बालबालिकाको कोरोना संक्रमणबाट ज्यान गइसकेको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। एमसीसीको बारेमा स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग गरेको छलफलमा सांसदहरूले एमसीसी बारेमा स्पष्ट पार्न माग गरेका हुन्। बैठक।